सम्बोधन निर्वाचित मेरो जम्मा दुईटा मात्रै भनाइराख्न चाहन्छु। म रामकृष्ण कार्की, म रत्ननगर 1 निवासी। सर्वप्रथम चाहिँ मेरो भनाइ के हो भने अहिले मकै परालहरू सुकाएर बाटो बाटोमा एकदम भद्रगोल तरिकाले राखिरहेको हुन्छन्। एकजना भण्डारामा हिजो भर्खरै एउटा भाइले मकैमा चिप्लेर दुइटै हात गुमाउनु परेको घटना यहाँले कतिले सुन्नुभयो होला, मैले देखेँ। र व्यवस्थित तरिकाले बाख्रा बस्तु र हाँसहरू पनि नपालेको र बाहिर बाहिरै हाँस छोडिदिने, तीमाथि कुकुर, फाल्टु कुकुरले वरिपरि पुरै हिँडेर फाल्टु कुकुर कसले व्यवस्था गर्नुपर्ने हो। र यो पराल सुकाउने, मकैहरू जताततै चाहिँ सुकाउने, बिस्कुट सुकाउनेले यसलाई सवारी दुर्घटनामा धेरै क्षति पुर्याएको छ। यहाँहरू सम्बन्धित निकायको यस पक्षमा चाहिँ ध्यान जाओस् भन्ने मेरो एउटा सानो भनाइ छ। र अर्को कुरो मेरो के भनाइ हो भने रत्ननगरमा हाम्रो वडा अध्यक्ष लगायत नगर प्रमुखले धेरै राम्रो काम गरेको कुराहरू हामीले देख्दै आएका छौँ र विकासका कामहरू धेरै भइरहेका छन्। यो कुरा एकदम राम्रो हो। एउटा सानो कुराले पनि अलिकति व्यवस्थित भएको छैन। के कुरा हो भन्नुहुन्छ भने रत्ननगरको हाइवे रोडमा डिभाइडर छ, डिभाइडरभन्दा पनि एक हात जति माथि माटो छ, तीमाथि झार पलाउँछ, त्यो झार पनि उखालेर फेरि त्यहीँ नै राखिन्छ। अनि बर्खा आउँछ, हावा आउँछ, सबै उडाएर बाटोभरि जताततै छरिएको छ। मैले नगर उपप्रमुखज्यूलाई प्रत्यक्ष भेटेर पनि यो कुरा राखेँ। दुईवटा ट्र्याक्टर लगेर त्यो माटो कमसेकम यति यति घटाएर चाहिँ झिक्दै राखिदियो भने र त्यो रुखहरू चाहिँ व्यवस्थित बनायो भने र बाटोको सबै सफा गर्यो भने र त्यसमा वरिपरि रङ लाउँदा त रत्ननगरको थोरै रत्न भए पनि अलिअलि यहाँ मिश्रित छ कि भन्ने कुरा जनमानसमा अलिकति पुग्थ्यो कि भन्ने मेरो एउटा यहाँहरूलाई विनम्र अनुरोध हो। र अरू कुरामा एकदम अरू मानेर साह्रै राम्रो गर्नुभएको छ, यो धेरै राम्रो होस्। र यो व्यवस्थित यात्रा गर्नको लागि चाहिँ जताततै मकै चाहिँ सुकाउने र परालहरू थन्क्याउने, त्यो परालहरू सुकाउने त्यस्ता कामहरू चाहिँ थोरै भए पनि व्यवस्थित होस् भन्ने मैले यहाँहरूलाई अनुरोध राख्दै यही भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।